जावलाखेल चोकबाट म यहाँहरूलाई चिडियाखाना तिर म लैजाँदैछु। यो भिडियो हेर्दै गर्नुहोला है त। राष्ट्रिय प्राकृतिक संरक्षण कोष सदर चिडियाखाना भनेर यहाँ बोर्ड पनि लेखिएको छ। यो राष्ट्रिय प्राकृतिक संरक्षण कोष भनेर यहाँ विशाल एउटा बोर्ड पनि रहेको छ। र मैले यहाँ तोके अनुसारको टिकट काटेर म सदर चिडियाखानाभित्र प्रवेश गरिसकेको छु। अब यहाँ यस चिडियाखानाभित्र प्रवेश गरिसकेपछि यहाँ के के कुराहरू छन् अनि कस्ता कस्ता जीवहरू छन् अनि कस्ता कस्ता पन्छीहरू छन्, ती कुराहरूलाई सम्भव भएसम्म मैले यो भिडियो मार्फत यहाँहरूलाई मैले जानकारी गराउनेछु। र यहाँ सूचना पाटीहरू पनि रहेको छ। जब म यस सदर चिडियाखानाको गेटबाट भित्र प्रवेश गर्ने बित्तिकै यो अत्यन्तै सुन्दर पानीको फोहराले सजिएको यो स्थान यहाँहरूलाई यो पनि मैले देखाइरहेको छु। यो जिल्ला ललितपुर, ललितपुर महानगरपालिका वडा नम्बर 4 मा रहेको यो सदर चिडियाखाना भित्र प्रवेश गरिसकेपछि यो अत्यन्तै सुन्दर अनि अत्यन्तै आकर्षक, अत्यन्तै मनमोहक दृश्यहरू यहाँ रहेका छन्। मैले यस सदर चिडियाखानाभित्र भएका दृश्यहरूलाई कैद गरेर यहाँहरू समक्ष मैले पुर्याउने कोसिस गरिरहेको छु। यो भिडियो अन्तिमसम्म हेरेर यस चिडियाखानामा भएका कुराहरूलाई यहाँहरूले जानकारी लिनुहोला। यो तल एउटा पोखरी छ, पोखरीको डिलमा गोही पनि यसरी आराम गरिरहेको हामी देख्न सक्छौँ। र यस बिल्डिङमा यहाँ विभिन्न जन्तुहरूलाई प्रदर्शनीमा राखिएको छ। यो पनि यहाँभित्र गएर म देखाउनेछु। यो चितुवा, विभिन्न चराचुरुङ्गीहरू अनि वन्यजन्तुहरू यसरी सिसाभित्र नामसहित सजाएर राखिएको छ। मजुर, कछुवा, सालक, गोही। यसभित्र यहाँ नीलगाई पनि रहेको छ। यस चिडियाखानामा हामी आइसकेपछि यो चिडियाखानाभित्र यस्तो खालको संरचनाहरू यहाँ रहेका छन्। यहाँ जङ्गलमा चर्ने मृग, रतुवाहरू पनि यहाँ हामी देख्न पाउँछौँ। यहाँ पर एउटा बाँसको झ्याङमा जरायो पनि एउटा सुतिरहेको छ भने यतापट्टि दुईटा जरायो चाहिँ यहाँ चरिरहेका छन्। जम्मा यसभित्र तीनटा जरायो देखा परेको छ। यहाँ एउटा श्री 3 जुद्ध शमशेरका मुमा जोहिर कुमारी देवीको शालिग भनेर लेखिएको छ र यहाँ शालिग पनि यहाँ यसरी रहेको छ। यस सदर चिडियाखानाभित्र हामी आइसकेपछि यहाँ एउटा सुन्दर ताल पनि रहेको छ र यस तालमा हामीले उचित टिकटको पैसा तिरेर हामी यस तालमा बोटिङ पनि गर्न हामी पाउँछौँ र यहाँ बोटिङ गर्ने सुविधा पनि यहाँ रहेको छ। यस चिडियाखानाभित्र हामी आइसकेपछि र मसिनो भुराहरूलाई ल्याएर अथवा बुबा आमाहरूलाई, वृद्ध बुबा आमालाई ल्याएर हामीले यस पोखरीमा डुङ्गाको सवार पनि हामी गराउन सक्छौँ र गराउन मिल्छ। यो पनि मैले चिडियाखानाभित्र यस्तो कुराहरू पनि छ है भनेर मैले यहाँहरूलाई जानकारी गराउने कोसिस गरेको हो। र यस पोखरीको छेउ, बाटोको छेउहरूमा यसरी हिँड्दा हिँड्दै थकाइ लागेको खण्डमा थकाइ मार्ने चौतारा फलाइचाहरूको पनि निर्माण गरिएको छ। यहाँ पनि हामी थकाइ लाग्दा गलिँदाखेरि बस्ने थकाइ मार्ने ठाउँ पनि यहाँ रहेको छ। नीलगाई यहाँ पनि रहेको छ एउटा। यहाँ हामीले बन्देल पनि देख्न पाउँछौँ यस ठाउँमा आइसकेपछि। र यस सदर चिडियाखानामा यसो घुम्दै घुम्दै आउँदाखेरि यहाँ अत्यन्तै पुरानो एउटा मन्दिर पनि देखियो है। यहाँ अब कुलदेवता भनेर यहाँ लेखिएको छ भने यहाँ अत्यन्तै पुरानो एउटा मन्दिर पनि यहाँ हामी देख्न पाउँछौँ र यहाँहरूलाई यो पनि मैले देखाइरहेको छु। अब यहाँ आइसकेपछि यहाँ दुईटा बाटो रहेको छ। अब हामी पहिला देब्रेपट्टि साइडतिर जान्छौँ र देब्रेपट्टि साइडमा के के कुरा रहेको छ, कुन कुन जीव कुन कुन प्राणी रहेका छन् ती कुराहरू पनि यहाँहरूलाई देखाउन लागेको छु। र यस तारबारको जालीभित्र यहाँ रातो बाँदर पनि यहाँ रहेको छ र यो जम्मा 9वटा देशहरूमा पाइने यी रातो बाँदरलाई पनि यहाँहरूलाई मैले देखाएको छु। र यहाँ दुईटा पाटे बाघ पनि रहेको छ र यस पाटे बाघ दुईटा यहाँ पर बसिरहेको छ र त्यसलाई तिर्खा लाग्दा पानी खाने पोखरी पनि उसको लागि यहाँ रहेको छ भने बस्ने ठाउँ पनि यो वडा रहेको छ यसलाई। अनि यहाँ अर्को पनि बाघको स्थान रहेको छ भने अहिले यो विशाल ओडारभन्दा माथि सुतिरहेको अवस्थामा हामी देख्न सक्छौँ बाघलाई। नेपाल, भुटान, भारत, बङ्गलादेश, म्यानमार र चीनमा पाइने यी पाटे बाघ विभिन्न पर्खालको भित्तामा सूचना पाटीहरू पनि यहाँ रहेको छ बाघ सम्बन्धी। हामीलाई ठाउँ ठाउँमा सूचनामूलक, जानकारीमूलक सूचना पाटीहरू पनि यहाँ रहेका छन्। हामीले यहाँ जलगैँडा पनि देख्न पाउँछौँ। यहाँ जलगैँडा पनि रहेको छ एउटा र यहाँ एक सिँगे गैँडा पनि यस पोखरीमा हामी देख्न पाउँछौँ। र हामी अर्को सेक्सनमा जाँदैछौँ। अनि यहाँ अर्ना भैँसीहरू पनि हामी यहाँ देख्न पाउँछौँ। यस चिडियाखानाभित्र आइसकेपछि यहाँ अर्ना भैँसीहरूको ग्रुप पनि यहाँ छ। अनि यहाँ माथि भटास बाँदर नाम गरेको यहाँ जन्तु पनि यहाँ रहेको छ। अनि यहाँ पवनकली हात्ती पनि हामी यहाँ देख्न पाउँछौँ। यहाँ पर पवनकली हात्ती पनि यहाँ बसिरहनु भएछ, तर उहाँलाई साङ्लाले चाहिँ बाँधेको अवस्थामा हामी देखेका छौँ। यी भित्तामा यहाँ भएका चराचुरुङ्गी पशु पन्छीहरूका अत्यन्तै सुन्दर तस्बिर पनि यहाँ रहेको छ। र यहाँ भालु पनि हामी देख्न पाउँछौँ। सदर चिडियाखानाभित्र भएका यी हरियाली सुन्दर जङ्गलहरूले पनि यस ठाउँलाई बहुतै आकर्षक बनाएको छ।
र यहाँ दुम्सी पनि रहेको छ। र यहाँ ठाउँ ठाउँमा खाने पानीको धाराहरू पनि यहाँ रहेको छ। यो अत्यन्तै सफा पानी हो, यो हामीले पिउन मिल्ने खालको पानी हो यो। यहाँ अस्ट्रिच पनि रहेको छ।
उम्रा हेर नौला धेरै आउँछ छैन। दुईटा।
यस ठाउँमा आइसकेपछि ठाउँ ठाउँमा बस्ने ठाउँ अनि खेल्ने चौरीहरू पनि यहाँ रहेको छ। बकुल्ला र यहाँ मजुर पनि रहेको छ। र त्यसै गरी यहाँ भीमसेनको मन्दिर पनि यहाँ रहेको छ। यहाँ भीमसेनको मन्दिर यहाँ यसरी रहेको छ। यहाँ कुमारी मन्दिर पनि रहेको छ। यस सदर चिडियाखानामा घुम्दै घुम्दै हिँडिसकेपछि हामी विभिन्न देवी देवताको मन्दिर पनि हामी देख्न पाउँछौँ। एउटा आकर्षक बाँसको झ्याङको बिचमा अति सुन्दर एउटा सुरुङ आकारको बाटो पनि यहाँ रहेको छ। यहाँ कुर्ले ढुकुर पनि रहेको छ। यहाँ कुर्ले ढुकुर, यो कुर्ले ढुकुरको आवाज हो। र यहाँ विभिन्न रङका सुगाहरू पनि यहाँ रहेको छ। सेतो सुगा, हरियो सुगा भने यहाँ यी विभिन्न रूपका चराचुरुङ्गी पनि यहाँ हामी देखिरहेका छौँ। यहाँ सुगाहरूको बथान रहेको छ यसमा। यहाँ कालो चिलहरू पनि यहाँ देख्न पाउँछौँ।
फाफाहरू भनेर उठाइदिएर त्यही माथिबाट खाइदिएर कुकुर घुसेर।
हामी यस चिडियाखानालाई परिक्रमा गरिसकेपछि थकाइ लाग्दा, तिर्खा लाग्दा हामीलाई इच्छा लागेको कुराहरू पनि हामी किनेर खान पाउँछौँ। कालेजहरू पनि यहाँ हामी देख्न पाउँछौँ यस ठाउँमा आइसकेपछि। यहाँ स्याल पनि रहेको छ अनि यहाँ एक्वेरियम पनि रहेको छ। यो एक्वेरियमभित्र विभिन्न जात जातिका माछाहरू हामी देख्न पाउँछौँ। र यस सानो पोखरी अनि पोखरीको छेउमा यी मसिनो कछुवाहरू पनि यहाँ रहेको छ। अनि ठाउँ ठाउँमा यी फुलेका फुलहरूले पनि अत्यन्तै आकर्षक मनमोहक बनाइरहेको छ। यस पोखरीको छेउछेउमा यी फुलेका लालुपातेका फुलहरूले पनि अत्यन्तै सुन्दर देखिएको छ। यो अत्यन्तै सुन्दर एउटा यहाँ घर देखिएको छ। त्यो घरको मुनि एउटा कुनै रानीको शालिग हुन सक्छ, म त्यो पनि यहाँहरूलाई देखाउने छु। यो अत्यन्तै सुन्दर फुलबारी बगैँचा अनि त्यसमा यी कलामी काटिएर चटक्क मिलाइएका यी मसिनो फुलबारीहरू। र मैले अघि यहाँहरूलाई यसको पछाडिपट्टिबाट खिचेको थिएँ र अगाडिपट्टि श्री 3 जुद्ध शमशेरका भाउजू कर्ण कुमारीको शालिग भनेर यहाँ शालिगको मुनि यसरी लेखिएको छ। यो पनि मैले यहाँहरूलाई देखाएको छु। र यस शालिगको ठ्याक्कै अगाडि यो अत्यन्तै सुन्दर पानीको फोहरालाई देखाउँदै मैले यहाँहरूबाट आज जिल्ला ललितपुर, ललितपुर महानगरपालिका वडा नम्बर 4 मा रहेको यो सदर चिडियाखानाबाट भित्रका दृश्यहरूलाई मैले यहाँहरू समक्ष देखाउँदै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार। यस लुकेका कथा युट्युब च्यानललाई माया गरिदिनु होला र यस्तै विभिन्न ठाउँमा लुकेर रहेका कुराहरूलाई यहाँहरू समक्ष देखाउने कोसिस गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।